प्रिय दर्शकवृन्द नमस्कार, म अनुप राई। उत्तर बङ्गाल अनि सिक्किमको leading number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, now in Siliguri.
प्रस्तुत छ आजको प्रमुख समाचार। मुख्यमन्त्री पीएस गोलेको मुख्य आतिथ्यमा भानु जयन्ती समारोह भव्यतासित पालन गरियो। मिलिङ चियाबारीको ओकडामा अरिबल वर्षाको कारण एक घर क्षतिग्रस्त। सिलगढी भानुभक्त जयन्ती समारोह समितिले पालन गर्यो 205औं भानु जयन्ती। अब समाचार विस्तारमा। नेपाली आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्तीको शुभ उपलक्ष्यमा जीटीए चेयरम्यान अनित थापाले एउटा प्रेस विज्ञप्ति जारी गरी नेपाली भाषी सम्पूर्णलाई मुरीमुरी शुभकामना व्यक्त गरेका छन्।
तिनले भानुभक्तको बाल्यकालीन समयमा नेपालीमा संस्कृत भाषाकै बोलबाला थियो। त्यति बेला नेपाली भाषालाई तुच्छ सम्झिन्थ्यो, तर भानुभक्तले नेपाली भाषालाई आफ्नो शिरको ताज बनाए भन्दै भानुभक्त आचार्यलाई संसारभरिका नेपाली जातिले मानसपिताका रूपमा ग्रहण गरेका छन् अनि नेपालमा भन्दा धेरै भारतमा भानुगाथा गाइन्छ भनी उल्लेख गरेका छन्। भारतको पनि दार्जिलिङ जिल्ला र सिक्किम राज्यले भानु जयन्तीलाई पर्वकै रूपमा मनाउने गरेको पनि तिनले उल्लेख गरेका छन्। वास्तवमा दार्जिलिङमा भानु जयन्ती मनाउन थालेपछि मात्र नेपालमा पनि भानु जयन्ती मनाउने परम्पराको थालनी गरेको भन्दै भानुभक्त आचार्यले जीवन मृत्युसँग जुझेर पनि आफ्ना हितकारी धर्मदत्त सुब्बाको आग्रहमा रामायण उत्तरकाण्डको रामगीता नेपाली भाषामा अनुवाद गरेर सम्पूर्ण नेपाली भाषीलाई सुनौलो उपहार दिएर गएको तिनले उल्लेख गरेका छन्।
मुख्यमन्त्री पीएस गोलेको मुख्य आतिथ्यमा पश्चिम सिक्किमको सोरेङ वरिष्ठ माध्यमिक विद्यालयमा 205औं भानु जयन्ती समारोह भव्यतासित पालन गरियो।
आजको यस कार्यक्रम भानु जयन्ती साथै अर्को एउटा कारणले पनि विशेष रहेको थियो। उल्लेखनीय छ, आजभन्दा करिब 9 महिना अघि तत्कालीन विपक्षी नेता पीएस गोलेलाई यसै विद्यालयको स्वर्ण जयन्ती समारोहमा आउन दिइएको थिएन। यहाँ थप उल्लेखनीय कुरा के छ भने मुख्यमन्त्री पीएस गोले यसै विद्यालयका विद्यार्थी हुन् भने पछि यहाँ शिक्षकको रूपमा काम पनि गरेका थिए। तर त्यस समय तत्कालीन मुख्यमन्त्री पवन चामलिङ कार्यक्रमको मुख्य अतिथि रहेको आयोजक पक्षले पीएस गोलेलाई कार्यक्रममा निम्तो दिएका थिएनन्। आज आफ्नो सम्बोधनको क्रममा मुख्यमन्त्री पीएस गोलेले यो प्रसङ्ग निकाल्दै आफू पढेको र पढाएको विद्यालयको स्वर्ण जयन्ती जस्तो महत्त्वपूर्ण कार्यक्रममा चाहेर पनि आउन नपाउनु ठूलो पीडादायक रहेको उनले बताए। तरै पनि आफूलाई कसैसित गुनासो नरहेको उनले थप बताए। हुन सक्छ आयोजक पक्षको त्यस समय कुनै बाध्यता थियो होला भन्दै तर अबदेखि राज्यमा कसैलाई पनि यस्तो बाध्यता नपर्ने उनले बताए। अबदेखि सिक्किममा कुनै पनि सरकारी तथा सङ्घ संस्थाको कार्यक्रममा राजनैतिक हस्तक्षेप पटक्कै नहुने उनले बताए। सरकारी तथा सङ्घ संस्थाको कार्यक्रम शुद्ध रूपमा गैर राजनीतिक हुनुपर्छ भन्दै पार्टी होइन व्यक्तिको योगदानलाई हेरेर कार्यक्रममा बोलाउनु पर्ने मुख्यमन्त्री गोलेले बताए।
सिक्किम पूर्व जिल्लाको पाखिम स्थित पाँचेखानीमा 205औं भानु जयन्ती सिक्किम विधानसभाका अध्यक्ष एलबी दास अनि रिनाक निर्वाचन क्षेत्रका विधायक विष्णु कुमार खतिवड़ाको विशिष्ट अतिथिको रूपमा भव्यताको साथ पालन गरियो।
यस अवसरमा कविता पाठ, रामायण पाठ, नृत्य लगायत तर्क प्रतियोगिताको पनि आयोजना गरिएको थियो। अन्तर्विद्यालय रामायण पाठ प्रतियोगितामा डिकलिङ उच्चतर माध्यमिक विद्यालय प्रथम, पाचेखानी माध्यमिक विद्यालय दोस्रो र विद्या भारती विद्यालय तेस्रो बनेको थियो। यसरी नै खुल्ला रामायण पाठ प्रतियोगितामा बबिता र उनका साथीहरू प्रथम, कृष्ण पोखरेल दोस्रो र मुन्ना पोखरेल तेस्रो भाग ओगट्न सफल भएका थिए। अन्तर्विद्यालय कविता प्रतियोगितामा रञ्जना शर्मा प्रथम बनेका थिए भने अनुष्का दुलाल दोस्रो र तृष्णा राई तेस्रो भएकी थिइन्। नेपाली जातिको संस्कृति र परम्पराको संरक्षण गर्ने उद्देश्यले भानु जयन्ती पालन गरेको विधायक विष्णु कुमार खतिवड़ाले बताए। विशेष गरेर जात जातमा विभाजन नभएर सम्पूर्ण नेपाली जाति एक भएर आफ्नो जातीय संस्कृति र एकता देखाउनु पर्ने उनले थप बताए। विधायक खतिवड़ाले राज्यका कलाकारहरूको हितमा सरकारले केही व्यवस्था गर्ने जानकारी गराए। राज्यका कलाकारहरूलाई सही मञ्च प्रदान गर्न उत्साहित गर्ने सरकारले योजना तय गरेको अवगत गराउँदै यसै कार्यक्रममा पाचेखानी विद्यालयका प्रधानाध्यापक डीपी खतिवड़ाले विद्यालय सञ्चालन समितिले भानु जयन्ती पालन गरेको निम्ति 2 महिनादेखि तयारी गरिरहेको बताए। हाम्रो भाषा र संस्कृतिको जगेरा साथै संरक्षण गर्नको निम्ति यस प्रकारको कार्यक्रम आयोजना गरिएको अवगत गराए।
हामीले हाम्रो एसएमसी, एसएमडीसी र पार्टी केडरको सहयोगमा हामीले 2 महिना अगाडिदेखि नै यो भानु जयन्ती गरौँ भनेर सल्लाह गरेका थियौँ। यो प्रेरणा चाहिँ हामीलाई पोहोर सालदेखि जागेको हो। हामीले पोहोर साल पनि गरेका थियौँ, तर हामी पहिलो पालि गरेको हुँदाखेरि हामीलाई कतिवटा कुरामा हामीले गऱ्यौँ पहिलाको साथीहरूले पनि। अनि हामीले यो कुरा गर्न चाहेको चाहिँ हाम्रो स्कुलको विशेष गरेर नानीहरूलाई हाम्रो सांस्कृतिक चाहिँ बाँचेर रहोस्, नबिलाओस्, म नानीलाई इन्करेज गराउन हामीले चाहेका छौँ यसमा।
प्रगतिशील नागरिक मञ्च छोटा टिङलिङको आज एक भव्य कार्यक्रमको साथ 205औं भानु जयन्ती एवं सम्वर्धना कार्यक्रम पालन गरियो।
छोटा टिङलिङ प्राथमिक पाठशालाका भूतपूर्व प्रधान अध्यापक केपी शर्माको अध्यक्षता अनि शिक्षक रामप्रसाद छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न भएको कार्यक्रममा अन्य अतिथिहरूमा पीटी लेप्चा, सीएल प्रधान, निमछिरिङ लेप्चा, रोहित तामाङ आदिको उपस्थिति रहेको थियो। प्रणय घले र मनोहर शर्माको सञ्चालनमा सम्पन्न कार्यक्रममा रविन्द्र शर्माले स्वागत मन्तव्य राखेका थिए। आदिकवि भानुभक्त आचार्यको जीवनी र रामायणको महत्त्वबारे रामप्रसाद छेत्रीले वार्ता प्रस्तुत गरे भने मनोहर शर्माले भानुभक्तको आदिकवित्वबारे वार्ता प्रस्तुत गर्दै आदिकवि भानुभक्त आचार्यलाई आदिकवि मान्ने र नमान्ने झुण्डहरूको तर्कहरू प्रस्तुत गर्दै वास्तवमा भानुभक्त आचार्यले नेपाली जातिलाई सरल र सरस भाषामा रामायण दिएर अनुगृहित तुल्याएको, जसले नेपाली भाषालाई आजको स्थितिमा पुर्याउन सहयोग पुर्याएको ठहर गर्दै भाषा साहित्यको संरक्षण गतिशील नागरिक मञ्च छोटा टिङलिङको पहिलो प्रमुखता रहेको बताए। सृष्टि शर्मा, सङ्गीता छेत्री, अम्बिका खवास र रामकृष्ण छेत्रीले रामायण पाठ गरेका थिए भने सुखछिरिङ लेप्चा, प्रयोग खवास, एमआर छेत्रीले गीत प्रस्तुत गरे। वर्ष 2019 को उच्च माध्यमिक परीक्षामा पहिलो दर्जामा उत्तीर्ण हुने छोटा टिङलिङका विद्यार्थीद्वय सङ्गीता छेत्री र निकिता सुब्बालाई पनि मोमेन्टो दिएर सम्मान जनाइयो। मञ्चका कोषाध्यक्ष कैलाश खवासले अब मञ्चले माध्यमिक, उच्च माध्यमिक, स्नातक र स्नातकोत्तर परीक्षामा प्रथम दर्जामा उत्तीर्ण हुने विद्यार्थीहरूलाई मञ्चले सम्मानसितै आर्थिक सहयोग पनि जनाउने घोषणा गरे। उनले निकिता र सङ्गीताको उदाहरण लिएर अन्य विद्यार्थीहरूलाई पनि राम्रोसँग पढ्ने आह्वान गरे।
आदिकवि भानुभक्त आचार्यको 205औं जयन्ती आज नेपाली साहित्य अध्ययन समिति कालिम्पोङद्वारा स्थानीय सप्तर्षि ज्ञानपीठको प्रेक्षागृहमा पालन गरियो।
जातीय कवि भानुभक्तप्रति पूर्ण रूपले समर्पित कार्यक्रमहरूका साथ सम्पन्न समारोह अन्तर्गत यसपालि आइसिएसई र आइएससी परीक्षामा नेपाली विषयमा सर्वाधिक अङ्क ल्याउने विद्यार्थीहरूलाई अभ्यर्थनाका साथ अध्ययन समितिद्वारा प्रतिवर्ष प्रदान गरिने साहित्य विषयक पुरस्कारहरू स्वर्गीय सम्पूर्ण राई स्मृति पुरस्कार अनि स्वर्गीय भाइचन्द प्रधान पुरस्कार अलङ्करण विशेष आकर्षण रहेका थिए। नेपाली साहित्य अध्ययन समितिका सभापति ज्ञान सुतारको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा आयकर विभागका संयुक्त आयुक्त फानु सादा विशिष्ट अतिथिको रूपमा उपस्थित रहेको थियो भने आमन्त्रित साहित्य साधक, विशिष्टजन, बुद्धिजीवी वर्ग, प्राध्यापक एवं शिक्षण बिरादरी तथा विद्यार्थीहरूको बाक्लो उपस्थिति रहेको थियो। अध्ययन समितिका मूल सचिव बलभद्र शर्माद्वारा सञ्चालित समारोहमा रामायण पाठ अनि लोकगीत प्रतियोगिता अर्को आकर्षण रहेको थियो। कार्यक्रममा विद्यार्थीहरूद्वारा नृत्य आदि पनि प्रस्तुत गरेका थिए।
गत आइतबारदेखि परेको अरिबल पानी रोकिने कुनै छाँट देखिँदैन। अझ मौसम विभागको पुनः 6 जुलाईसम्म निरन्तर पानी पर्ने चेतावनीले मानिसहरूलाई अझ त्रासित बनाएको छ।
विभिन्न स्थानहरूमा पहिरो गएकोले जनजीवन कष्टकर बनेको छ भने बालासन खोलाको उर्लदो वेग अनि बढ्दो जलस्तरले त्यहाँका तटतिर रहेको क्षेत्रलाई खतरा उत्पन्न भइरहेको महसुस ती क्षेत्रका मानिसहरूले गर्न थालेका छन्। दुधेको बालासन नदीका छेउछाउका घरहरूले यस्तै असुरक्षित महसुस गर्न थालेका छन् भने दुधेका बालासन नदीमा स्थायी बाँध बाँध्नुपर्ने माग धेरै अघिदेखि भएको तर अझसम्म समाधान नभएको स्थानीयहरू बताउँछन्।
मिलिङ चियाबारीको ओकडामा अरिबल वर्षाको कारण गएको पहिरोले अशोक तामाङको घर क्षतिग्रस्त भएको छ।
उक्त पहिरोले वरिपरिका घरहरूलाई पनि क्षति पुग्न सक्ने सम्भावनाको कारण महेन्द्र गुरुङ, छेवाङ योन्जन अनि नितिन लामाको परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। धोत्रिया ग्राम पञ्चायतको तर्फबाट पहिरो गएको क्षेत्रमा पाल बाँडेको साथै उक्त आपतकालीन परिस्थितिमा जुनकेरी एनजीओका सदस्यहरूले सहयोग गरी सराहनीय कार्य गरेको स्थानीय आरजे सागर राईले जानकारी दिएका छन्।
नमस्ते, म छेवाङ योन्जन, मिलिमा चियाबारी निवासी। जुन चाहिँ अहिले तपाईँले देख्नुहुन्छ यो पहिरो गएको, यसको मूल कारण चाहिँ के हो भन्दा जुन चाहिँ यो अविरल वर्षा पर्यो होइन, जुन चाहिँ 8 दिनसम्म भयो आज परेको। र पहिला चाहिँ के हुन्थ्यो भने तपाईँको जब कमान चल्थ्यो हाम्रो, त्यो कमान चल्दाखेरि नालीहरू जति पनि कमानको मरतले नाली जाँदा थियो त्यो सबै खोलामा हालिदिन्थ्यो होइन। तर अहिले हाम्रो कमान नचलेको तपाईँको लगभग 5-6 वर्ष लाग्यो। त्यसले गर्दा तपाईँको कसैले पनि हाम्रो गाउँको पहल भएन कि यो नाली काट्नुपर्छ, यहाँ खोलामा हाल्नुपर्छ। अहिले चाहिँ हामीलाई चेतना खोलियो है, जब पनि गाउँमा पानी ठुलो पर्छ र नालीहरू खोलामा हाल्नुपर्छ भने अहिले हामीलाई याद भयो होइन। अन्त मेन कारण यहाँदेखि उतापट्टि तपाईँको एउटा खोला छ, त्यो खोलाबाट पनि पुरा पानी छिरेको छ र यो जुन 8 दिनको पानी पऱ्यो र यो यहीँ मात्रै पानी यो जम्यो, त्यो कारणले गर्दा यो सबै एकैचोटि पड्केर चाहिँ आएको होइन। यो तपाईँको पहिला अलिकति यो फाँकियो, त्यो बिस्तारै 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 गर्दा आज यो अवस्थामा आइपुग्यो। र यो चाहिँ मेरो दाजुको घर हो, यसलाई चाहिँ अलिकति ड्यामेज गरेको छ। र विभागीय पहल के हुन्छ भन्दा तपाईँको हामीले डिपार्टमेन्टलाई पनि हामीले यहाँबाट इन्फर्म गरिसकेको छौँ। ब्लकबाट पनि बिडिओहरू झर्नु हुँदैछ, हाम्रो यहाँ जोरबङ्गला सुकुपोखरीको हाम्रो इन्जिनियर साहब पनि झर्नु हुँदैछ र आज दिनभरि उनीहरूले निरीक्षण गरेर के कसो हुन्छ हामी फेरि उहाँहरूसँग यो सरसल्लाह लिएर चाहिँ।
पोखरेबुङ ग्राम पञ्चायत 2 को पोखरेबुङ बजारदेखि समरीपानी जाने मूल सडकमा पहिरो गएर सडक बन्द भएको विशाल भारतीले बताए। समरीपानी लगायत तुङसुङ, बालासन आदि क्षेत्रको यातायातको एकमात्र विकल्प रहेको यस बाटोको शोचनीय अवस्थाप्रति चिन्ता व्यक्त गर्दै तिनले ग्रामवासीको पक्षमा पहल गरिदिने अनुरोध गरेका छन्। नेपाली साहित्य समाजका एक नक्षत्र तथा रामायणका रचयिता आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको सुअवसरमा आज विभिन्न ठाउँहरूमा तिनको जन्म जयन्ती समारोह आयोजन गरियो भने सिलगढी भानुभक्त जन्म जयन्ती समारोह समितिले पनि आज सांस्कृतिक कार्यक्रमको साथमा आदिकवि भानुभक्त जन्म जयन्ती पालन गरियो।
समितिले विभिन्न विद्यालयका विद्यार्थीहरूलाई लिएर एक र्याली आयोजना गरी उक्त र्यालीले कृष्णमाया नेपाली उच्च विद्यालय परिसरदेखि हाकिमपाडा साथै अन्य ठाउँको परिक्रमा गर्यो। 40 वर्ष पूरा गरेको सिलगढी भानुभक्त जयन्ती समारोह समितिले आज सांस्कृतिक कार्यक्रमहरूको साथमा विभिन्न विद्यालयका उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई सम्वर्धना पनि जनाएका थिए। आजको समारोहमा उत्तर बङ्गाल पर्यटन मन्त्री गौतम देव प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए।
आज जुन प्रोग्राम हुँदैछ यो हाम्रो भानु जयन्ती प्रोग्राम हो र आज हामी 205औं भानु जयन्ती मनाउन गएछौँ र हामी सर्वप्रथम बिहान कृष्णमाया नेपाली उच्च विद्यालयबाटै सम्पूर्ण विद्यार्थी एवं विभिन्न सङ्घ संस्था लगायत समाजका बुद्धिजीवी वर्गलाई लिएर हामीले शोभायात्रा निकाल्छौँ। त्यो शोभायात्रा तपाईँको कृष्णमाया स्कुल हुँदै हाकिमपाडा भएर कोर्टमोड भेनस भएर हाम्रो भानु जङ्सनमा स्थित भानु शालिगमा हाम्रो माल्यार्पण हुन्छ, दीप प्रज्वलन हुन्छ र त्यहाँ गएर पहिलो चरणको हाम्रो त्यहाँ गएर अन्त हुन्छ र हाम्रो त्यसपछि दोस्रो चरणमा दिउँसो 1 बजीदेखि लिएर हाम्रो सांस्कृतिक प्रोग्राम सम्पन्न हुन्छ। विशेष गरेर यो सांस्कृतिक प्रोग्राम स्कुलका साना साना नानी विद्यार्थीहरूलाई लिएर विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई लिएर भानु जयन्ती मनाउँछौँ। किनभने भानुभक्तले हामी सम्पूर्ण नेपाली जातिलाई एक छत्रमा यो भाषाको माध्यमबाट उहाँले हामीलाई एकताको सूत्रमा बाँधेको हुनाले गर्दा आज उहाँ हाम्रो विश्वभरि छरेका जातिलाई चाहिँ उहाँले हामीलाई 13 जुलाईको दिन चाहिँ सबैलाई उहाँलाई हामी याद गर्छौँ।
दार्जिलिङ डिजास्टर कमिटीको भल पहिरो निरीक्षण अनि भ्रमण गर्ने क्रम जारी छ भने सिंहमारी टकबर समष्टि अन्तर्गत सोम कमानको प्रथम अनि दोस्रो विभाग पहिरो प्रभावित क्षेत्र अनि पीडित परिवारलाई भेट्ने क्रम जारी रहेको छ।
डिजास्टर कमिटीका सदस्य गोपाल परियारको टोलीले गोरामोमो सिंहमारी तकभर समष्टिका सचिव रबिन गुरुङ, अरुण सुब्बा, आलेस तामाङ, नित्यम राई, निर्मानी राई, दिवस गुरुङ, मुनाक तामाङ अनि सन्दीप राईलाई भेटी सम्पूर्ण घटनास्थलहरूको जानकारी लिएका छन्। यसैगरी सोम दोस्रो विभाग धनमान धुरा निवासी सुमन तामाङ अनि नयाँ धुरा निवासी मुन्ना तामाङको घर क्षतिग्रस्त भएको छ। उक्त घर तामाङ विकास बोर्डद्वारा निर्माण गरिएको तर घरको छप्पर ढिलो आएको कारणले गर्दा घरभित्र पानी जमेर पहिरो गएको जानकारी गोपाल परियार अनि रबिन गुरुङले दिएका छन्। सोम पहिलो विभाग निवासी प्रेम भुजेलले बताए अनुसार पञ्चायतमा घटनाको सूचना दिँदा एउटा पाल मात्र दिएको र अहिलेसम्म सम्बन्धित निकाय अनि विभागका टोली घटनास्थलमा नआएको गुनासो पोखेका छन्।
दार्जिलिङ पहाडको 87वटा चिया बगानहरूमध्ये एउटा नामरिङ चिया बगानमा पनि श्रमिकहरूको दैनिक ज्याला अनि पीएफ फन्डको समस्याहरू यथावत नै रहेको छ भने श्रमिक वर्गले अहिलेको समयमा 176 रुपियाँले केही नहुने तथा मिनिमम वेजेस एक्ट लागू हुनुपर्ने प्रतिक्रिया स्थानीय बगानमा कार्यरत श्रमिकहरूले बताएका छन्।
पिएफको रूपमा है पैसा काटिन्छ, त्यसको तपाईँहरूले रिसिप्टहरू पाउनु हुँदैछ?
पाएको छैनौँ।
पाएको छैन है। यहाँनिर भनाइ छ है, 2014देखि यता बगान पक्षले सरकार समक्ष कुनै पनि एउटा पिएफ फन्डहरू बुझाएको छैन भन्ने हो हल्ला छ। यो कुरा कतिसम्म साँचो होला जस्तो लाग्छ तपाईँलाई?
साँचो अब हो जस्तो लाग्छ हामीलाई चाहिँ।
अनि तपाईँहरूले यो बगानको खर्चहरू है, हप्ताभरि पाउने खर्चहरू तपाईँहरूले नियमित रूपमा पाउनु हुँदैछ कि सठिक समयमा पाउनु भएको छ, पाउनु भएको छैन?
अब खर्च चाहिँ शुक्रबार दिँदै थियो, अहिले शनिबारमा सरेको छ हो।
हजुर।
अन्त कोही बेला दिँदैन, कोही बेला आइतबार बिहान फेरि आइतबार दिन्छ।
यो विषयमा चाहिँ अब हामीलाई यो कुरो त एकदमै ठिकै कुरा हो, किनभने हामीलाई नियमित रूपमा हामीलाई यो तलबहरू अहिले सठिक ठाउँमा दिएको छैन है। यसमा अब अलिकति या त मालिक पक्षको गुल्चेपना छ, या त युनियनको, या त म्यानेजमेन्ट पक्षको गुल्चेपना हो। त्यो चाहिँ अब हामीले यो बसेर चाहिँ झटाझटी हामी सबै श्रमिकहरू मिलेर बसेर बैठक बसेर चाहिँ मालिकलाई चाहिँ यिनै बोलाउनु पाएर एउटा हामीले सोधखोज गर्नु पायो भने चाहिँ मलाई त्यो कुरो चाहिँ अलिक उचित लाग्यो। हामीले चाहिँ पाएको छैनौँ अहिलेसम्म।
हजुर। अनि यो विषयमा भन्नुपर्दाखेरि है, जुन हाम्रो दैनिक हाजिरी छ है, 176 रुपियाँमा तपाईँहरू सन्तुष्टि हुनुहुन्छ यो महँगाइलाई हेरेर?
एकदमै छैन। महँगाइलाई हेरेर त 176 रुपियाँ त हामीलाई त एकदम सन्तुष्टि छैन। हामीलाई त भनौँ भन्दा मिनिमम वेजेसको नै लागु हुनुपर्छ हामीलाई चाहिँ बगानमा चाहिँ।
है।
त्यसले चाहिँ हाम्रो अलिकति भने अलिकति हाम्रो समस्या हल हुनसक्छ, नभए चाहिँ हाम्रो अहिलेको रोजले चाहिँ हाम्रो समस्या हल हुन कदापि सक्दैन।
हाम्रो बगानको तलब तनखा नदिएको त छैन, दिँदैछ दिनु त, तर जो पहिला जुन टाइममा दिँदै थियो, जुन समयमा दिँदै थियो त्यो समयमा नदिएर अलिकति यसको अघि पछि ढिलाइहरू भइरहेको छ अहिले फिलहाल, त्यस्तो छ अहिले। अब खै ट्रेड युनियनहरू पनि ले पनि हामीले राम्रै काम गर्दैछौँ, राम्रै गर्दैछौँ भनेर त भन्नुहुन्छ, तर अब यो ढिलाइ यो कतिवटा अघि पछिको कारणहरू मालिकवर्गको हो कि कस ट्रेड युनियनको कि कसको, यो त हामीले पनि त्यति बुझ्नु सकेको छैनौँ। उहाँहरूसँग बुझबाझ गर्दा उहाँहरूको कुरा सुन्दा चाहिँ उहाँहरू पनि गरि नै राखेको छु, हाम्रो जिम्मेवारी निभाइ नै राखेको छौँ भन्नुहुन्छ उहाँहरूले। अब पहिला त पिएफको बुझाएको हामीलाई त्यो मनी रिसिप्टहरू दिन्थ्यो, अब त्यो देखा नपरेको पनि त्यो हामीले हात नपरेको पनि धेरै भयो। यसको मतलब अब बुझाएको छैन भन्ने नै बुझिन्छ। बुझाएको यदि भएदेखि त्यो मनी रिसिप्टहरू त सबैको हातमा पार्थ्यो सधैँ त, पहिला पहिला त, अहिले चाहिँ त्यस्तो हात परेको छैन
है।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। रङ्बुल क्षेत्र अन्तर्गत मेलिङ चियाबारीको ओखरा गाउँमा लगातार परिरहेको पानीको कारण पहिरो गएर 10वटा जति घरहरू प्रभावित बनेको छ। घरहरू क्षतिग्रस्त भए तापनि मानिसहरूको ज्यानमालको नोक्सान नभएका साथै सबै पहिरो प्रभावित मानिसहरूलाई सुरक्षित ठाउँहरूमा सारिएको समाचार प्राप्त भएको छ। यस पहिरोग्रस्त क्षेत्रहरूमा गोजमुमो केन्द्र सदस्य राजेश चौहान सहित एक टिम पुगेर पहिरो क्षेत्रहरूका निरीक्षण गरेका थिए भने पहिरोग्रस्त क्षेत्रहरूमा गोजमुमो पार्टीद्वारा रिलिफ कमिटी गठन गरेको छ। जिल्ला सूचना एवं संस्कृति विभाग अनि जिल्ला प्रशासन कालिम्पोङको आयोजनामा आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्ती शनिबार रामकृष्ण रङ्गमञ्चमा पालन गरियो।
कार्यक्रमका मुख्य अतिथि जिल्लापाल डाक्टर विश्वनाथ लगायत एडिएम पानीकर हरिशङ्कर, एसडिओ अभिजित सभाले, सूचना अधिकारी दीपक केरकेट्टाद्वारा त्रिकोण पार्कस्थित कवि भानुभक्त आचार्यको शालिगमा खदा अर्पण गरेपछि सुरु गरिएको कार्यक्रममा रामायण पाठ लगायत साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरिएका थिए। कार्यक्रमको सञ्चालन सूचना विभागका अधिकारी एमटी लेप्चाले गरेका थिए भने स्वागत सम्भाषण सूचना अधिकारी दीपक केरकेट्टाले राखेका थिए। कार्यक्रममा मुन्नु गौतमले भानुभक्तमाथि वार्ता प्रस्तुत गरेकी थिइन्। सम्बोधनको क्रममा मुख्य अतिथि जिल्लापाल डाक्टर विश्वनाथ, एडिएम पानीकर हरिशङ्कर, मगर बोर्डका चेयरम्यान नवीन थापा मगर आदिले कवि भानुभक्तमाथि आफ्ना विचारहरू साझा गरेका थिए।
अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको एकमात्र नेपाली उच्च माध्यमिक विद्यालय शङ्कर नेपाली उच्च माध्यमिक विद्यालय लगायत जयगाउँ वेदव्यास स्कुल, दलसिंहपाडा स्कुल र मेचपाडा 8 नम्बर चियाबारी स्थित कुमार थापा नेपाली प्राथमिक विद्यालयमा पनि आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्ती पालन गरिएको जान्नमा आएको छ।
यस कार्यक्रममा आज कालचिनी खण्डको मेचपाडा 8 नम्बर चियाबारी स्थित कुमार थापा नेपाली प्राथमिक पाठशालामा पनि भानु जयन्ती पालन गरिएको जानकारी सोही स्कुलका प्रधान शिक्षक सतीश लामाले दिएका छन्। उक्त अवसरमा स्कुलका विद्यार्थीहरूलाई लिएर एउटा र्यालीको आयोजना पनि गरिएको थियो। स्कुल परिसरबाट निस्किएको उक्त र्यालीले गाउँको परिक्रमा गर्दै पुनः स्कुलमा आएर विसर्जन गरेका थिए। स्कुलको शिक्षक शिक्षिकाले भानुको प्रतिकृतिमा धूप दीप प्रज्वलन पश्चात स्कुलका विद्यार्थीहरूले पुष्पार्पण गरेका थिए। उक्त अवसरमा भानुभक्त आचार्यबारे प्रधान शिक्षक सतीश लामाले विद्यार्थीहरूलाई अवगत गराएका थिए भने विद्यार्थीहरूले कविता वाचनसँगै नृत्य प्रस्तुत गरेका थिए।
जयगाउँ थाना अन्तर्गत पर्ने दलसिंहपाडा स्थित छेत्री लाइन निवासी 80 वर्षीय रत्नमाया राणा निखोज भएको घटना प्रकाशमा आएको छ।
मेरो आमा श्रीमती रत्नमाया मगर गत 11 जुलाई 2019 बिहिबारको दिन समय 5 5:30 बजी साँझ उहाँ गाई लिनु भनेर घरबाट निस्किनु भएको, अझसम्म घरमा फर्किनु भएको छैन। हामीले आफन्त घरतिर सबै खोजिसक्यौँ, कहीँबाट पत्तो लागेको छैन। तर आज हामीले थाना डायरी समेत हामीले गर्यो। तपाईँहरूले मेरो आमाको कतैबाट पनि थाहा पाउनुभयो भने मेरो मोबाइल नम्बरबाट कन्ट्याक्ट गरिदियो धेरै राम्रो हुन्थ्यो। तपाईँहरूको मेरोबाट अपिल छ।
सामाजिक विकास मञ्च मामरिङ तोरियोकको आयोजनामा 205औं भानु जयन्ती समारोह भव्य रूपमा पालन भयो।
उक्त अवसरमा प्रमुख अतिथिको रूपमा मूर्तिकार अमिर सुन्दास, साहित्यकार छुदेन काबिमो आदि उपस्थित रहेका थिए भने उनीहरूको बाहुलीबाट आदिकवि भानुभक्त आचार्यको शालिग अनावरण गरियो। साहित्यिक तथा सांस्कृतिक विभिन्न कार्यक्रम रहेको उक्त समारोह मञ्चको सभापति पासाङ शेर्पाको सभापतित्वमा सम्पन्न भएको थियो। समारोहलाई विकास खवासले सञ्चालन गरेका थिए भने उक्त अवसरमा फात्सुङमाथि पनि विविध चर्चा गरिएको थियो।
मब लिन्चिङको घटनाले झारखण्डमा एकजना तबरेज अन्सारी नामक युवकलाई भिडले कुटेर हत्या गरेको घटनाको पनि तीव्र विरोध गर्दै आज डुवर्सको जलपाइगुडी जिल्ला अधीनस्थ धुपगढीमा डुवर्स मिल्लते इस्लामिया केन्द्र कमिटीले एउटा प्रतिवाद र्यालीको आयोजना गरेको डीएमआई मिडिया प्रभारी अशरफ राजाले जनाएको छ। दार्जिलिङ पहाड तराई डुवर्स सिक्किम भुटानमा मानव धर्म प्रचार प्रसारको 50औं वर्षको उपलक्ष्यमा आयोजित बाल तथा युवा जागरण संगोष्ठी मानव उत्थान सेवा समितिले यस वर्ष स्वर्ण जयन्तीको रूपमा पालन गरियो।
दार्जिलिङ मण्डलको तत्वाधानमा सुकेपोखरी रङ्गशाला भवनमा सम्पन्न यस कार्यक्रममा दार्जिलिङ तहसिल प्रभारी महात्मा निलम्बरी बाइजी, खरसाङ तहसिल प्रभारी महात्मा देवा बाइजी, बिजनबारीका कञ्चन बाइजी, मिरिक तहसिल प्रभारी देविका बाइजी, कालेबुङबाट महेश्वरी बाइजी, मङ्पुबाट चाँद बाइजी तथा सहयोगी बाइजीहरूको विशेष उपस्थिति रहेको थियो। प्राध्यापिका सुजाता रानी राईको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा अनुभवी सन्त महात्मा मौसेस युवा प्रकोष्ठ तथा बाल प्रकोष्ठका पदाधिकारी, प्रतिनिधि, सदस्यगण, विभिन्न शैक्षिक केन्द्रका शिक्षणकर्मी, विद्यार्थीवर्ग साथै गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको बाक्लो उपस्थिति रहेको थियो।
खस भारतीय हितकारी सम्मेलन सुखेपोखरी बजार शाखा तथा मदन स्याङ्बो ग्रामीण पुस्तकालयको संयुक्त तत्वाधानमा भानु जयन्ती समारोह पालन गरियो।
कुमार छेत्रीको अध्यक्षता तथा साहित्यकार पीबी गुरुङको प्रमुख आतिथ्यमा सम्पन्न यस कार्यक्रमको विशिष्ट अतिथिहरूमा कवि महेन्द्र स्याङ्बो, फुर्ब छिरिङ शेर्पा तथा अन्यको उपस्थिति रहेको थियो। दीप प्रज्वलनको साथ रामायण पाठबाट सुरु भएको कार्यक्रममा सम्मेलनका ज्येष्ठ नागरिकलाई सम्मान जनाइएको थियो। पीबी गुरुङ, महेन्द्र स्याङ्बो, कुमार छेत्री आदिले आदिकविको विविध पक्षबारे वक्तव्य राखेका थिए। यता स्रष्टा परिवार नागरी फार्मको तत्वाधानमा भानु जयन्ती पालन गरियो। सिडी बान्तवाको अध्यक्षतामा मिलन थुस्मोसिस राईले सञ्चालन गरेको कार्यक्रमको प्रमुख तथा विशिष्ट अतिथिहरूमा Bhavajit Tamang, SM Wangdel, ND Rai, SM Chauhan तथा अन्यको उपस्थिति रहेको थियो। एकाधिक कविहरूले कविता वाचन गरेको कार्यक्रमलाई एसके बान्तवा, भवजित तामाङ, एसएम थापा, अर्जुन प्रधान आदिले सम्बोधन गरेका थिए। यसैबीच साहित्यकार अर्जुन प्रधानको समीक्षात्मक कृति परख पृष्ठको विधिवत विमोचन गरियो।
आज 13 जुलाई 2019 र विशेष 205वां भानु जयन्ती समारोह खस भारतीय हितकारी सम्मेलन सुकेपोखरी बजार शाखा एवं पुस्तकालय समितिद्वारा आज यहाँ पुस्तकालय भवनमा श्री कुमार छेत्री सरको सभापतित्वमा सम्पन्न भयो र यसमा विशेष गरेर हामीले भानु जयन्तीमा रामायण पाठहरू गरायौँ अनि भानुभक्तको विषयमा हाम्रा अतिथि महोदयहरू जस्तै पीबी गुरुङ सर, श्री कवि श्री महेन्द्र स्याङ्बो अनि फुर्बा छिरिङ शेर्पा, उहाँहरूले भानुभक्तको विषयमा भानुभक्तले के कसो गरे, नेपाली भाषा विषयमा, सांस्कृतिक विषयमा आफ्नो मन्तव्यहरू पोख्नुभयो।
दार्जिलिङको पुरानो साहित्यिक संस्थानहरूमा एक कला सङ्गम बिजनबारीले आज साहित्यिक तथा साङ्गीतिक कार्यक्रमको साथमा 205औं भानु जयन्ती भव्यताको साथमा पालन गरेको छ।
विद्यासागर उच्चतर माध्यमिक विद्यालयको प्रेक्षागृहमा भएको कार्यक्रममा मदन कुमार राई प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने उनी बाहेक स्थानीय साहित्यप्रेमी, भाषाप्रेमी तथा सङ्गीतप्रेमी मानिसहरूको बाक्लो उपस्थिति रहेको थियो। भानुभक्तको प्रतिमूर्तिमा माल्यार्पणको साथमा सुरुवात गरिएको कार्यक्रममा वक्ताहरूले भानुभक्त तथा उनको जीवनी बारेमा विस्तृत रूपमा बोलेका थिए भने कार्यक्रममा उपस्थित कविहरूले स्वरचित कविताहरू पाठन गरेका थिए। स्थानीय गायक खेम नारायण सुब्बा लगायत नवोदित कलाकारहरूको गायकीले सम्पूर्णलाई मन्त्रमुग्ध पारेका थिए। स्थानीय कमल प्रधानको सभापतित्वमा भएको कार्यक्रममा रामायण पाठ समेत गरिएको थियो। अर्कोतिर बिजनबारी महाविद्यालयको आयोजनामा भानु जयन्तीसँगै साहित्यिक अकादमी पुरस्कार प्रापक कवि कर्ण विरहलाई सम्मान गरिएको थियो। महाविद्यालयको निजी भवनमा भएको कार्यक्रममा गोजमुमो अध्यक्ष सतीश पोखरेल, गोजमुमो पुल बिजनबारी गोक समष्टि सभापति श्रीमान राई, शिक्षिका शशि डोमा राई आदि प्रमुख रूपमा उपस्थित थिए। कार्यक्रममा महाविद्यालयका छात्र छात्राले कविता प्रस्तुत गरेका थिए भने कवि कर्ण विरहलाई सम्मान पत्रका साथमा सम्वर्धना जनाइएको थियो।
रिम्बिक लोधोमा क्षेत्रको एकमात्र साहित्यिक संस्था मुस्कान समूहद्वारा भानु उच्च विद्यालयको प्राङ्गणमा 205औं भानु जयन्तीको कार्यक्रम सम्पन्न भयो।
स्थानीय जहरमान लिम्बूको सभापतित्वमा सम्पन्न प्रथम चरणको कार्यक्रममा विद्यालय अघि रहेको ढुङ्गाद्वारा निर्मित भानुभक्तको मूर्तिमा दीप प्रज्वलन साथै अतिथिहरूमा स्वागतको कार्यक्रम रहेको थियो। दोस्रो चरणको कार्यक्रममा विमला शर्मा, ममता छेत्री, देवीमाया छेत्री र रमला विकेले भानुभक्तीय रामायण पाठ गरे। भानु जयन्तीको महत्त्वमाथि प्रकाश पार्दै मुस्कान समूहका सदस्य कमल भट्टराईले नेपाली जातिको भाषा, साहित्य र संस्कृतिको उत्थानमा भानुभक्तको अतुलनीय योगदान रहेको साथै भानुभक्तबाट हामीले लोकहितमा धेरै काम गर्नुपर्ने सन्देश लिन सक्छौँ भने। आजको युगमा पनि भानुभक्तीय रामायणबाट हामी लोकहितमा समर्पित आदर्श र चरित्रवान मान्छे बन्ने प्रेरणा प्राप्त गर्न सक्छौँ। यसैले उनले कला र साहित्यको निम्ति समाजका सबै वर्गका मानिसहरूलाई अघि आइदिने आह्वान पनि गरे। आजको कार्यक्रममा समूहका कवि क्रमैले मनिता लिम्बू, आरती ठकुरी, दाछिरिङ शेर्पा, सुभाष ठकुरी अनि सुरेन सुब्बा आदिले कविता पाठ गरे भने रमला विके, सोनम शेर्पा र गगन लिम्बूले सुमधुर गीतहरू गाएर सबैलाई मनोरञ्जन दिलाए। सभाध्यक्षीय भाषणमा जहरमान लिम्बूले भानुभक्तीय रामायणले समाजलाई दिएको सन्देशलाई अनुसरण गर्नुपर्ने बताउँदै मुस्कान समूहले यस्तो कार्यक्रम आयोजना गरेकोमा समूहको सराहना गरे। सम्पूर्ण कार्यक्रमको सञ्चालन सोनम शेर्पाले गरेका थिए।
आजको समाचार यति नै। बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।